नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार। जी नेपाल टेलिभिजनमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता पूजा विश्वकर्मा। दर्शकवृन्द, यति बेला हामी बाँके जिल्लाको नेपालगञ्जबाट स्थलगत रिपोर्ट प्रसारण गरिरहेका छौँ। दर्शकवृन्द, यति बेला देश नै सङ्कटमा छ। कोरोना भाइरसको सङ्क्रमण दिनदिनै बढिरहेको छ। यति बेला लकडाउन पनि चलिरहेको छ। लकडाउनको समयमा जनताहरूले के कसरी लकडाउनको पालना गरिरहेका छन् भनेर आज हामी स्थलगत रिपोर्टको लागि आएका छौँ। कसरी चाहिँ लकडाउनको पालना भइरहेको छ हामी हजुरहरूलाई सम्पूर्ण रिपोर्टहरू देखाउनेछौँ र यहाँका आम जनताहरूसँग केही कुराकानी गर्नेछौँ। लकडाउनको समयमा यहाँका जनताहरू कतिको मारमा छन्, कतिको समस्यामा छन् भनेर हामी सम्पूर्ण रिपोर्ट प्रसारण गरिरहनेछौँ। हामीसँगै रहनुहोला।
म भन्सारको एजेन्टको सहायक कर्मचारी अनि म प्रयोगशाला आएको थिएँ यहाँ धम्बोझी टाँगा स्ट्यान्डनिर भन्सारको चिठी लिएर। अनि त्यसपछि चिठी बनाएर फेरि भन्सार जानु छ मलाई, त्यसै काममा आएको थिएँ।
जस्तो कि भन्नुपर्दा टाङ्गा स्टेसन नजिकै हुनुहुन्छ। यहाँको अब 200 मिटर अलिकति टाढा नै सङ्क्रमितलाई पनि राखिएको छ। यहाँ आउट जाउट गर्न अलिकति गाह्रो पनि छ होइन। यो समयमा हजुर बाहिर निस्किरहनु भएको छ, पक्कै पनि के छ हजुरको भनाइ?
समस्या त त्यही छ। अनि हामीहरू त त्यो पछाडिबाट भएर आउँछौँ हामी स्याम्पू लिएर। मलाई पनि अलि अप्ठ्यारो छ, त आर्मीहरू लागेछन्, आउने जाने अप्ठ्यारो छ। त्यहाँबाट भन्सारबाट आउनुपर्छ मलाई, त्यही समस्या हो। अनि देशको त सङ्कटकालीन छँदैछ।
दर्शकवृन्द, यति बेला हामी नेपालगञ्जको धम्बोझी चोकमा रहेका छौँ। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ धम्बोझी चोकमा पनि सवारी साधनको निकै चाप बढिरहेको छ। लकडाउनको समयमा पनि सवारी साधनको चाप निकै बढेको छ। यति बेला कोरोनाको सङ्क्रमित दिनदिनै बढिरहेको छ, तर पनि लकडाउनको समयमा सवारी साधन भने चलिरहेका छन्। यति बेलाको यो माहौललाई हेर्ने हो भने सामान्य देखिरहनु भएको छ तपाईँहरूले। कहाँबाट आउनुभएको हजुर?
खजुरादेखि।
देखि के कामको लागि आउनुभएको थियो आज?
अलि सामान लिने भनेर आएको हो।
कस्तो सामानको लागि चाहिँ आउनुभएको थियो हजुर?
हजुर, यो पसलको लागि हो।
कस्तो कस्मेटिक सामान?
अँ, फेन्सी अलिअलि।
कस्मेटिक पसलहरू त अहिले खुल्ने आदेश चाहिँ अझै छैन होला, तर पनि सामान लिन आइरहनु भएको छ होइन। अहिले सङ्क्रमण पनि धेरै बढिरहेको छ। जस्तो कि अहिले हामी बाँकी जिल्लामै छौँ। बाँकी जिल्लामा हेर्नुपर्दा धेरै सङ्क्रमण फैलिसकेको छ, तर पनि हजुर आज सामान लिन आइरहनु भएको छ।
अलिअलि लगिहालौँ भनेर सबै आएको।
यति महत्त्व खालको सामानहरू छ जस्तो लाग्दैन मलाई।
त्यस्तै अलिअलि चाहिएको लगिहालौँ भनेर आइदियो, अब आएपछि के भन्नु।
जसरी अहिले हजुरहरू आइरहनु भएको छ, बजारमा आइरहनु भएको छ, यो धेरै आवश्यक सामान पनि होइन होइन। जसरी अहिले सबैजना लकडाउनको पालना गरिरहेका छन्, तर पनि हजुर घरबाट बाहिर निस्किरहनु भएको छ। यसरी हजुर बाहिर निस्किँदाखेरि अलिकति हजुरले लकडाउनको उल्लङ्घन गरे जस्तो हजुरलाई लाग्दैन?
उल्लङ्घन गरेको त हो, अब के गर्ने, अलिअलि हिँड्नै पर्यो, चाहिन्छ, चाहिएपछि त अब गर्नै पर्यो।
जसरी अहिले यो सङ्क्रमण बढिरहेको बेलामा हजुरलाई घरबाट बाहिर जस्तो निस्किरहनु भएको छ, हजुरलाई चाहिँ अलिकति अप्ठ्यारो महसुस हुन्छ नि त, अब रोग लागिरहेको छ, हजुर आफैलाई पनि लाग्न सक्छ, अहिले थुप्रैजना लागिरहेको छ होइन, तर पनि के सोच लिएर चाहिँ निस्किनु भएको थियो?
डर त डर लागिरहेको छ, के भने लागे पनि अब अरू पनि हिँडिरहेको छन्, आफू पनि अब अत्यावश्यक भएर पनि हिँड्नुपर्छ।
जस्तो कि अहिले अत्यावश्यक सामान त मैले देख्दिनँ होइन, तर पनि हजुरले कस्मेटिक सामानहरू लिइरहनु भएको छ।
ब्याङ्कमा पनि काम थियो, खास त ब्याङ्कको लागि नै आएको, ब्याङ्कमा ब्यालेन्स झिक्नेलाई। अब आएको बेला अलिअलि सामान पनि लगिहालौँ भनेर हो, सदा अब निस्किनु पाइन्न, आएको बेला अब लगिहालौँ भनेर।
मेरो नाम दुर्गा प्रसाद भण्डारी, म यसै क्षेत्रको एउटा व्यावसायिक हुँ। म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको पूर्व उपाध्यक्ष हो, अहिलेको सल्लाहकार हुँ र मेरो यता होटलहरू, पैँचोहरूको धेरै आइटमहरू कृषि क्षेत्रमा पनि हामीहरू इन्भल्भ छौँ।
जस्तो कि आज विशेष हामी चाहिँ यो कोरोना भाइरस सम्बन्धी नै कुराकानी गरौँ होइन, जसरी लकडाउन चलिरहेको छ, हजुर आफै पनि एउटा सामान लिन आउनु भएको छ, खास के सामान लिन आउनु भएको थियो आज हजुर चाहिँ?
हजुर, म यहाँ तरकारी र यहाँ सामानहरू, यहाँ केही सामानहरू तरकारी किनेर त्यहाँ तल राखेको छु। यहाँ अब के अलि पहिले आउँदा अलि भिडभडाका हुन्छ पसलमा, ठ्याक्क अब त्यो लास्ट लास्ट अवधि हुँदा 3-2:30 बजीको बिचमा अलिकति मान्छेहरू कम हुन्छ र म त्यतिखेर मात्रै निक्लन्छु। त्यहाँदेखि म घर बसेर पूर्ण रूपले लकडाउनको पालना घरै बस्छु। इमर्जेन्सी पऱ्यो भने बाहिर निक्लने, नभए ननिक्लने र त्यो चलन हो।
अहिले हेर्नु पर्दाखेरि लकडाउनको धेरैजनाले पालना गर्नुभएको छैन, लकडाउन चलिरहेको छ तर सबैजना चाहिँ घरबाट बाहिर निस्कन पनि छोड्नु भएको छैन होइन, र हजुरले चाहिँ कसरी लिनु भएको छ, यति भिडभाडहरू छ होइन?
यो वास्तवमा भन्ने हो भने अब यसको उपाय भनेकै लकडाउन हो। हामीले आफूले आफूलाई सुरक्षित राख्नलाई अनिवार्य रूपमा यो लकडाउनको पालना गर्नै पर्छ जसरी पनि। यदि यो गरिएन भने हामी आफै असुरक्षित हुने हो। यो कुरो हामीहरूले नै आफै बुझ्ने कुरो हो। तर भर्सक मेरो भनाइ त के हो भने अति आवश्यक भन्दा बाहिर निक्लनै ननिक्लौँ, आवश्यक परे मात्रै बाहिर निक्लौँ, सबै घरैमा बसौँ। यो 1 महिना, 2 महिना, 3 महिना जति भए पनि हामीले थेग्नै पर्छ। यसको विकल्प अर्को केही छैन। यो न सरकारलाई गाली गरेर हुन्छ, न जनतालाई गाली गरेर, न कसैलाई गाली गरेर हुन्छ। हामी विकल्प भने आफै सुरक्षित बस्नु हो भन्ने मलाई लाग्छ। जथाभावी निक्लनु पनि हुन्न। म त सबैलाई अनुरोध गर्छु, आफै घरमा बस्नुहोस्, अत्यावश्यक सामान चाहियो भने मात्रै बाहिर निक्लनुहोस्, त्यो पनि चाहिँ सामाजिक दूरी कायम गरेर मात्रै त्यसको आज्ञाको पालना गरेर काम गरौँ भन्ने मेरो अनुरोध हो।
जस्तै हेर्नु पर्दाखेरि अहिले बाँके जिल्लामा चाहिँ सङ्क्रमण धेरै बढेको छ, एउटा सङ्क्रमित जिल्ला पनि भइसकेको छ, तर पनि यहाँ चाहिँ लकडाउन हुँदाहुँदै पनि जनताहरूले पालना गर्नुभएको छैन, उल्लङ्घन गरिरहनु भएको छ। यसमा चाहिँ हजुरको भनाइ के छ?
यो बाँकेमा मात्रै नभएर देशको सबै भागहरूमा सङ्क्रमण बढेको छ। बाँकेमा धेरै भयो भने त्यस्तो भयावह तरिकाले आत्तिनु पर्दैन। तर के हो भने हामी लकडाउनको पालना गरेर हामी सुरक्षित बस्यौँ भने यो आफ्नै आप यसलाई चाहिँ अरू गरेर जित्न सकिन्न। लकडाउनकै पालना गरेर बाहिर ननिक्लेर हामी सुरक्षित बसेर मास्क प्रयोग गरेर सेनिटाइजर प्रयोग गरेर हातमा पन्जाहरू लगाएर निक्ल्यौँ भने हामी सुरक्षित बस्छौँ भन्ने मात्रै हो, अरू यसको विकल्प छैन। जति सरकारलाई गाली गरे पनि, स्वास्थ्य विभागलाई गाली गरे पनि हामी के अलिकति यहाँ अलिक खुकुलोपन के हुन्छ भने बढी मान्छेमा अलि ल 3 बजेदेखि के अरे 11 बजेदेखि 3 बजेसम्म त पूर्ण रूपले हिँड्न पाइन्छ भनेर हिँड्नु भएको छ, त्यो गलत हो, त्यसरी हिँड्नु हुँदैन।
जस्तो चाहिँ अझै पनि लकडाउनको उल्लङ्घन भइरहेको छ, जसरी शारीरिक दूरी पनि अलिकति बढाउने भन्नुभएको छ, तर पनि अहिले हामीले देखिरहेको छ त्यसको चाहिँ ठ्याक्कै अपोजिट भइरहेको छ, सबैजना चाहिँ नजिकै नजिकै हिँडिरहनु भएको छ, डुलिरहनु भएको छ होइन। जसरी चाहिँ अहिले भन्नुभएको छ अत्यावश्यक सामानको लागि मात्रै बाहिर आउने आदेश छ, तर पनि हेर्नु पर्दाखेरि थुप्रै जनताहरू त्यतिकै पनि आइरहनु भएको छ होइन। जसरी चाहिँ अब सामानहरूको पनि महँगाई बढेको भन्ने कुराहरू पनि आइरहेको छ होइन, यसमा चाहिँ के छ हजुरको भनाइ?
अब यो भनाइ यसो छ, अनुगमन गर्ने निकाय पनि छ। यो मेरो त मैले यसभन्दा पहिला पनि वाणिज्य कार्यालयको सरहरू, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको साथीहरूलाई पनि मैले के अनुरोध गरेँ भने यो बेलामा पनि तपाईँहरूले वाणिज्य कार्यालयसित सहकार्य गरेर अनुगमन गर्नुहोस्, उपभोक्ताहरू मारमा पर्नु हुँदैन, व्यावसायिकले पनि के हो यही मौका हो भनेर चाहिँ जथाभावी रेटहरू लिनुहुन्न, उचित मूल्यमा बेच्नुपर्छ। यो सङ्कटको बेला हो, यो बेला सबैले सहयोग गरेर जानुपर्छ, जथाभावी रेट लिनु हुँदैन, यही बेला हो कमाउने भनेर उहाँहरूले पनि भन्नुहुन्न भन्ने मेरो भनाइ हो। त्यो गर्नै हुँदैन कसैले, यदि त्यो गर्नुभएको छ भने त्यो गर्नु हुँदैन भन्ने हो।
सङ्क्रमणबाट बच्न र बचाउन चाहिँ के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण जनताहरूलाई चाहिँ?
नै, मेरो भनाइ त सङ्क्रमणबाट बच्नु र बचाउनु भनेको सामाजिक दूरी कायम गर्ने, नेपाल सरकारले लकडाउनको घोषणा गरेको छ त्यसको पूर्ण रूपले पालना गर्ने, अति आवश्यक भएपछि मात्र बाहिर निक्लौँ, सामाजिक दूरी कायम गरेर बाहिर हिँडे पनि बाहिर त्यसरी जाउँ, ब्याङ्कहरूमा जानुपर्छ भने पनि त्यही हिसाबले ब्याङ्कहरूमा एउटा व्यवस्थित तरिकाले लाइनमा बसौँ, सिस्टम तरिकाले जाउँ, अनि घरमा आइसकेपछि सेनिटाइजर प्रयोग गरौँ, हात धोएर साबुन पानीले हात धोएर मात्रै घरभित्र प्रवेश गरौँ, बाहिर आउँदाखेरि लाएर घरभित्र पर्दाखेरि ती कपडाहरू खोलौँ अनि अर्को कपडाहरू लाएर बसौँ भन्ने मेरो भनाइ हो।
बाँके जिल्लामा चाहिँ लकडाउनको उल्लङ्घन चाहिँ के कारणले भइरहेको छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
दुईटा कुरा, एक त यो एउटा बोर्डर एरिया पनि हो, यहाँ अब अलिकति अरू ठाउँभन्दा अलिकति अशिक्षित क्षेत्र पनि बढी हो यहाँ। अब किनभने जनता यहाँ फेरि अलिकति गरिबी, दैनिक रोजगारी गरेर खाने वर्गहरूको पनि सङ्ख्या अलिक बढी छ यहाँ। त्यो भएको कारणले पनि मान्छेलाई के छटपटाहट पनि बढी छ, के गरौँ अनि के गरेर हुने होला भन्ने भएको कारणले पनि मात्रै अलि बढी भएको हो। त्यसलाई चाहिँ अब सरकारले पनि केही सम्बोधन गर्ला, राहत देला। अब राहत पनि अब दैनिक रूपमा जनप्रतिनिधिहरूलाई प्रयोग गरेर बाँडी पनि राखेको छ, तर के भयो भने त्यो अलिकति व्यवस्थित भएन, जुन किसिमको हुनुपर्थ्यो त्यो किसिमको व्यवस्थित नभएको कारणले जनताहरू त्रास भएर बाहिर निक्लन परेको हो।
हजुरको विचारमा चाहिँ लकडाउनको कस्तो खालको व्यवस्था हुनुपर्थ्यो?
नै हाम्रो विचारमा त के हो भने सरकार अब यो धेरै ढिलो भइसक्यो होइन, लगभग 2-2.5 महिना 2 महिना बितिसक्न थाल्दाखेरि अब कस्तो भन्दा भन्दा पनि अब के हो भने हिजोको दिनमै एउटा राहतको पनि प्याकेज बनाएर व्यवस्थित तरिकाले हाम्रा जनप्रतिनिधिहरू थिए, प्रत्येक वार्डमा कति मजदुरी गर्ने छन्, कति खान नपुग्ने व्यावसायिक छन्, कति उद्योगी छन्, कति व्यावसायिक छन्, ठ्याक्क डाटा भइदिएको भएदेखि जुन जुनलाई छैन ती तिनलाई सेपरेट सेपरेट ठाउँमा पुर्याएर त्यो राहतहरू उपलब्ध गराइदिन सके भएदेखि यो अवस्था हुन्थेन। तर त्यो भइदिएन भनेर अब हामीले के हो त भन्दा त्यहाँ जनप्रतिनिधिलाई गाली गरेर, सरकारलाई गाली गरेर, नगरपालिकालाई गाली गरेर मात्रै समाधान हुँदैन। अब त के हो भने हामी आफ्नै आफमा पनि सचेतन हुनुपर्छ, सचेतक रहेर काम गर्नुपर्छ र हामी आफैले चाहिँ लकडाउनको पालना गऱ्यौँ भने हामी सुरक्षित बस्न सक्छौँ भन्ने हो।
यति बेला हजुर यहाँ बसिरहनु भएको छ, के सामान लिन आउनुभएको थियो?
त्यही सब फल लिन आएको।
फलफुल लिन आउनुभएको थियो। ओके, फलफुल लिन आउनुभएको थियो, तर हजुर चाहिँ मजाले बसिरहनु भएको छ यति बेला यहाँ।
यो त फल तौल्दैछ, तौलेर लिएर जान्छु।
यति बेला हजुर चाहिँ यहाँ के कामले आउनुभएको थियो?
म यहीँ सामान लिन आएको, फलफुल लिन।
के सामान लिन आउनुभएको? फलफुल लिन आएको भन्नुहुन्छ, तर हजुर चाहिँ मजाले बसिरहनु भएको छ, उभिरहनु भएको छ, गफ गरिरहनु भएको छ।
हजुर, म अहिले बस्ने होइन, म गफ गरिराखेको थिएँ, अब चिन्नु चिन्नु भएर उहाँसित गफ गरिराखेको थिएँ, सामान लिन आएको, त्यही भएर त्यति हो।
हजुर यसरी बाटोमा बसेर गफ गरिदिनु भयो भने लकडाउनको पालना चाहिँ कसरी हुन्छ त?
हामीहरू बस्ने होइन, हामी त बिहानदेखि अहिले भर्खरै आएको, 3 बजे भन्न हुन लागेको थियो, सामान लिन यतिखेर व्रत बेलुकातिर व्रत बस्नु पऱ्यो, त्यो सेउ केरा लगेर गइहालौँ, टाइम पनि भइसक्यो, त्यही लागि हामी जान लागेको छु।
त्यति बेला हजुर यहाँ हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ?
अहिले म यो कोरोना भाइरसले गर्दा चैतको 11 गतेभन्दा अगाडि आएर बसेको, यहीँ बसिरहेको छु कोरोनाको कारणले।
विशेष कामले आउनु भएको थियो?
विशेषै कामले आएको थिएँ, अलिकति जग्गाको कामले आएको थिएँ, जग्गा बेच्नुपर्ने, त्यही भएर।
अहिले यहाँ चाहिँ कहाँ बसिरहनु भएको छ?
म अहिले धर्मशालामा, एउटा धर्मशालामा 200 रुपियाँ कोठा लिएर त्यतै बसिरहेको छु फ्यामिलीसँग।
धर्मशालामा बसिरहनु भएको छ। यति बेला चाहिँ हजुर बाटोको छेउमा बसेको मैले हजुरलाई देखेँ होइन, विशेष कामले निस्किनु भएको थियो होला अथवा के कामले निस्किनु?
एकजना साथी आउन लाउनु भएको छ, फोन गरिरहनु भएको छ, त्यही फोनको प्रतीक्षालयमा बसिरहेको थिएँ, यहीँ आइसक्नु भएको छ होला, फोन गरिरहनु भएको छ, त्यही भएर।
जस्तै हजुर बस उहाँलाई कुर्दै हुनुहुन्छ कुनै ठाउँमा आफ्नो रुममा अथवा कतै कुर्न सक्नुहुन्थ्यो, यसरी बाटोमा बसिरहनु भएको छ, लकडाउन चलिरहेको छ, हजुरहरू नै यसरी बाटोमा बसिदिनु भयो भने पालना चाहिँ कसरी हुन्छ?
होइन सर, यस्तो भयो कि अहिले त्यो म वहाँबाट आएँ, फुर्सद छ भनेर एकछिन अड्डिनुहोस् भनेर भन्नुभयो, त्यही भएर अड्डेको, नत्र जाँदै थिएँ।
सङ्क्रमण फैलिरहेको बेलामा आफ्नो फुर्सद टाइम पनि रुममै बिताउने हो नि त, यसरी बाटोमा त बिताउने होइन होला पक्कै पनि।
हो, त्यही भएर हो। अनि त्यसको कारणले अब आएको थिएँ यतातिर, अनि एकछिन भेटेर जाउँ भनेर त्यही बसिरहेको छु एकछिन, उहाँ अड्डिनु भएको छ, अनि त्यही भएर एकछिन बरु घाममा बस्नुभन्दा शीतलमै बस्नु प्रतीक्षालयमा भनेर बसिरहेको छु।
भनेपछि दाङ हजुरको घर हो, तर पनि हजुर अहिले बाँके जिल्लामा अडिरहनु भएको छ होइन, के छ हजुरलाई के कस्तो समस्याहरू छ?
समस्या त अब खानापिनाको अलि समस्या छ, अनि त्यस्तो त त्यो खासै समस्या छैन, त्यही अब त्यही भाडासाडा तिर्नुपर्ने छ, त्यस्तो समस्या छैन, फ्यामिलीसँगै बसिरहेको छु।
यहाँ नजिकै हाम्रो दाइ पनि हुनुहुन्छ, म चाहिँ उहाँसँग कुरा गर्न चाहन्छु।
हजुर,
यति बेला हजुर यसरी बाटोमा बसिरहनु भएको छ, के कारणले चाहिँ बसिरहनु भएको छ?
एकजना साथी आउँदैछ, त्यही भएर हो।
साथीलाई हजुरले घरमा पनि त बोलाउन सक्नुहुन्थ्यो होला, यसरी बाटोमा बसिरहनु भएको छ,
नभए यहीँनिर चाहिँ भनिरहेको क्या, यहीँ पछाडि हो घर भने चाहिँ यहीँनिर बस्नु, म आउँदैछु, त्यही भएर मैले यहाँ उभिएछु।
घरतिर गइरहेको छु।
कहाँ हो घर चाहिँ?
यहीँ दमोजी।
यसरी बाटोमा घुमिरहनु भएको छ, कहाँ गएर आउनुभयो?
अब यहीँ दोकान गएको थिएँ दाइको, त्यही अब घर जान लाग्छु।
घर जाँदै हुनुहुन्छ। यति बेला थाहा छ नि हजुरलाई, यति बेला लकडाउन छ, घरबाट बाहिर निस्किन पाइँदैन, सङ्क्रमण धेरै बढिरहेको छ, तर पनि यसरी पसल जानुभयो मैले माने, तर पनि यसरी भिड गरेर हिँडिरहनु भएको छ।
अनि दाइको नै तिनजना मात्रै छौँ, दाइको दोकान गएको थिएँ।
दोकान जानुभएको थियो, दोकानमा के विशेष काम थियो हजुरको?
काम थिएन, दोकान बन्द गर्न गएको थिएँ क्या।
दोकान बन्द गरेर फर्किँदै हुनुहुन्छ, तर पनि अहिले पालना चाहिँ गर्नुपर्छ हजुरले, यसरी चाहिँ हिँड्नु हुँदैन।
ल हुन्छ।
चाहिँ बाहिर निस्किनु भएको छ, पक्कै पनि कुनै कामले निस्किनु भएको थियो, के कामले चाहिँ निस्किनु भएको बाहिर?
म खासमा यो मेरो घर जाने भनेर निस्केको, अस्तिदेखि ट्राई गरिरहेको छु घर जान्छु भनेर, अनि कुनै पनि वेहरू भेटेन घर जानलाई। अनि आज चाहिँ म यहाँनिर सुरुमा यो वडा कार्यालय गएँ, त्यसपछि फेरि अनि वडा कार्यालयमा त्यो वडा अध्यक्ष नै हुनु भएन, त्यसपछि फेरि अनि त्यसपछि म उहाँ यो नगरपालिकामा आएँ, नगरपालिकामा पनि यस्तो यस्तै भनेर उहाँनिर जिपर्कामा पठाएँ, जिपर्कामा पनि सरको नम्बर मात्र दिएर अनि त्यो चाहिँ हामीले केही हेल्प गर्न सक्दैनौँ भनेर त्यसरी त्यस प्रकारले पठायो। अब
अलिकति मैले हजुरको कुरा रोक्न चाहेँ, जसरी चाहिँ आज हजुर वडा कार्यालय पनि धाउनु भयो, धेरै ठाउँमा धाइ भन्नुभएको छ होइन, खासमा चाहिँ के को लागि आज घर जान्छु भनेरै धाइरहनु भएको छ?
हजुर हजुर, आज चाहिँ यो लकडाउन भएको पनि धेरै समय भइसक्यो, अनि राहत पनि बाँड्यो भन्छ, खोइ कहाँ बाँड्यो त्यो मलाई थाहा छैन, राहत बाँड्यो भन्छ। अनि आजसम्म हामीलाई खबर पनि भएको छैन कि राहत बाँडेछ भनेर, त्यस कारणले अब राहत पनि कहाँबाट त्यो पनि थाहा भएन। र हामीलाई उद्धार गर्ने कार्यक्रम पनि के छ खोइ कस्तो छ, माथिबाट बजेट मात्र आइरहेको छ कि हजुरले, अनि त्यहाँनिर बजेट मात्र आइरहेको छ कि के हो कोही पुरै बुझ्न सकिरहेको छैन। अनि अस्तिदेखि ट्राई गरिरहेको छु घर जाने भनेर, घर जाने कोही बाटोहरू नै भेटिरहेको छैन। त्यसैले हरेक कुरा हरेकजनालाई भने हेल्पको लागि कसैले पनि यसो सहयोग गर्ने उनै बाटो नै निकालिदिएको छैन।
जस्तो कि यति बेला हजुर र हामी अहिले बाँके जिल्लामा छौँ होइन, बाँके जिल्लामा बसेको चाहिँ कति भयो, के को सिलसिलामा आउनु भएको थियो, जसरी लकडाउनमा परेर अहिले चाहिँ हजुर घर जान पाउनु भएको छैन, यहाँ चाहिँ के गर्दै आउनु भएको थियो हजुरले चाहिँ?
हजुर, खासमा म सानोदेखि होस्टेलमा बस्थेँ। होस्टेलमा बसिसकेपछि त्यसपछि होस्टेल मैले 9 क्लास हुँदाखेरि होस्टेल छाडिदिइसकेँ। त्यसपछि अङ्कलकोमा बस्थेँ, अङ्कलबाट पनि फेरि 10 क्लासमा हुँदाखेरि रुम भाडामा बसेँ। रुम भाडामा हुँदाखेरि त्यस्तै गरेर अनि 11मा पढ्न जब स्टार्ट गरेँ तब जब गर्थेँ। जब गर्दाखेरि अनि जब पनि यस्तै सब बन्द भइसक्यो, होटल त्यो जब गर्ने सब ठप्प भइसकेपछि चाहिँ म फिलहाल अङ्कलकोमा बसिरहेको थिएँ। अब अस्तिदेखि ट्राई गरिरहेको छु कि घर जाने भनेर, त्यस कारणले अब कुनै वेहरू भेटेको छैन, हरेक ठाउँमा पहल गरिरहेको छु, भेटेकै छैन। के नेपाल सरकार।
जस्तो कि हजुर अहिले पनि एउटा स्टुडेन्ट हुनुहुन्छ अथवा कुनै जबहरू गर्नुहुन्छ?
म स्टुडेन्ट हो फिलहाल, अहिले होलील्यान्डमा पढ्छु म, होलील्यान्डमा 11मा पढिरहेको छु म्यानेजमेन्ट। अनि अहिले पनि निरन्तर छ, एक महिना जति जब गरेँ, अब त्यसपछि कोरोनाको स्टार्ट भइगयो, त्यसपछि त्यही त हो।
राहतको कुरा गर्नु पर्दाखेरि अहिले स्टुडेन्टहरूलाई सबै ठाउँमा राहत दिएको छ, तर पनि हजुरले पाएन भन्नुभयो, धेरै ठाउँमा धाए पनि भन्नुभएको छ होइन, के छ जस्तो कि हजुरको पहल हुँदाहुँदै पनि हजुरले राहत पाउन सक्नु भएको छैन, के कारणले चाहिँ हजुरले राहत पाउनु भएको छैन जस्तो लाग्छ हजुरलाई?
हजुर, खासमा यो राहत बाँड्यो भन्छन्, अब कहाँ जाने हो त्यो केही थाहै छैन, सूचना नै जानकारी नै छैन हामीलाई कि कहाँबाट राहत दिने हो, कहाँबाट ल्याउने हो भनेर। पहिलो नम्बरमा त्यो जानकारी नै छैन। अनि दोस्रो नम्बरमा राहत बाँड्यो कहाँ बाँड्यो त्यो के हो, हामीलाई अब कस्तोलाई बाँड्ने हो राहत हो होइन। हामी त अब खासमा विशेष गरी भन्नुपर्दा जो चाहिँ मजदुर गरेर खान्छ तिनीहरूलाई बाँड्ने हो, अनि जसले चाहिँ जसको चाहिँ अब घर चाहिँ टाढा छ होइन, उनीहरू रुम भाडामा बसेर बस्छ, उनीहरूलाई चाहिँ दिनुपर्ने हो। अनि खासमा यस नेपाल सरकारले राहत चाहिँ कहाँ बाँडिरहेको छ त्यो भन्न चाहन्छु। अनि हामी जस्तो युवाहरू थुप्रै होलान् जसले चाहिँ राहत पाएको छैन, अनि जो चाहिँ भन्न सकिरहेको छैन, त्यस्तो कारणले अब दिनुपर्ने ठाउँमा दिनु पऱ्यो राहत पनि, अनि मान्छेलाई गर्नुपर्ने ठाउँमा उद्धार गर्नु पऱ्यो, त्यही हो मेरो भन्न नेपाल सरकारलाई, त्यही हो।
जस्तो कि अहिले हजुर यहाँ पनि रुम भाडामा बस्छु भन्नुभएको छ होइन, हजुर हुन त लकडाउनको समय छ, सबै समस्या सबैलाई छ, तर पनि मैले हजुरलाई एक पीडित देखेँ होइन, हजुरमा चाहिँ के कस्तो खालको समस्या छ?
हजुर हजुर, समस्या त्यही हो, अब घरमा चामल सामलहरू हुँदैन होइन, घर अब पैसा पनि घरबाट पठाइदिउँ भन्दाखेरि अब आइएमई सेन्टरहरू नखोल्ने, ब्याङ्कहरू नखोल्ने त्यस्तो कन्डिसन छ। अब उताबाट पनि यता एक ठाउँमा खोले पनि अर्को ठाउँमा बन्द हुन्छ, त्यस कारणले अब हरेक कुरा अब आर्थिक कुराहरू नै कमी हो भनौँ, घरमा अब चाहिने जीवे घाँस बाँस कपासको भनौँ अब कुरा त्यही त हो कमी। त्यही
यति बेला चाहिँ हजुर कहाँबाट आउँदै हुनुहुन्छ अथवा के सामान लिएर आउँदै हुनुहुन्छ?
म चाहिँ यो सामान खासै केही होइन, म चाहिँ यहाँ उहाँ गएर आएको, जिपर्का गएर आएको, हिँड्दै जिपर्का गएँ। सुरुमा वडा कार्यालय गएँ, वडा कार्यालयमा नि केही नलागेपछि फेरि नगरपालिकामा गएँ, नगरपालिकामा पनि त्यहाँ नगरपालिकाले भने कि यहाँ जिपर्कामा जाऊ, अनि जिपर्का गएँ, जिपर्कामा भित्र पनि इन्ट्री गर्न दिएन, बाहिरबाट एउटा नम्बर सरको नम्बर दिएर चाहिँ मलाई बाहिरबाट नै अनि जानुहोस् भनेर भनिसकेपछि अहिले म फिलहाल उता आफ्नो रुमतिर जान लागेको।
जिपर्काबाट चाहिँ हजुरलाई खासै सुझावहरू केही पनि आएन यति बेला?
अह, केही पनि आएन। अनि जिपर्कामा गएँ, अनि त्यहाँनिर बाहिरको एकजना सर उभिनु भएको थियो, उहाँलाई सोधेँ, उहाँले भन्नुभयो कि भित्र कसैले पनि जान इन्ट्री मनाइ छ भन्नुभयो। अनि त्यसपछि सरको एउटा सरको नम्बर दिनुभयो, त्यसपछि नम्बरबाट हामीले सोध्यौँ, उहाँ सरले भन्नुभयो कि हामीले चाहिँ के गर्न सक्दैनौँ, अहिले चाहिँ बन्द छ, अब जस्तो छ त्यस्तै बस्नुहोस् भन्नुभयो। अब हामीले चाहिँ यो कन्डिसनमा के गर्नु, अब हामी चाहिँ योभन्दा अब घरमा खाना बाना केही छैन, अनि कसरी मर्नु चाहिँ हामीले भोकमरी भएर मर्नु कि केही उपाय निकाल्नु पर्यो नेपाल सरकारले। हामीलाई चाहिँ उद्धार, हामीलाई चाहिँ राहत दिनु पर्यो कि उद्धार गर्नु पर्यो हाम्रो घर जानलाई होइन। हामीले अब यस्तै बस्ने रहनु, यस्तै भौतारिनु भन्दा केही नेपाल सरकारले अब केही बाटोहरू निकाल्नु पर्यो, त्यही भन्न चाहन्छु। हामी जस्ता थुप्रै युवाहरू छन् जो चाहिँ म जस्तै अब भौतारिरहेका छन्, जो चाहिँ आफ्नो घर जान पाएका छैनन्। उनीहरू सबलाई चाहिँ नेपाल सरकारले चाहिँ केही उपायहरू निकालेर चाहिँ उनीहरूलाई चाहिँ घर पठाउनु पर्यो। जस्तो कन्डिसन भए पनि उनीहरूलाई चाहिँ आफ्नो घरमा पठाउन अनुरोध गर्छु नेपाल सरकारलाई।
दर्शकबिन, यति बेला हामीसँग याकुब न्यौपाने हुनुहुन्थ्यो, जो चाहिँ कालीकोटबाट हुनुहुन्छ। यति बेला चाहिँ उहाँ बाँके जिल्लामा हुनुहुन्छ। उहाँ चाहिँ यति बेला धेरै नै समस्यामा हुनुहुन्छ। उहाँ एउटा विद्यार्थी हुनुहुन्छ, एउटा रुम भाडामा बसिरहनु भएको छ। उहाँसँग धेरै समस्याहरू छन्, जुन समस्याहरू चाहिँ उहाँले आज हामीसँग खुलेर भन्नुभएको छ। यति बेला उहाँ धेरै समस्यामा भए पनि उहाँले कहीँ कतैबाट कसैको सहयोग पाउनु भएको छैन भनेर धेरै गुनासो पोख्नु भएको छ। लकडाउनको समयमा एउटा विद्यार्थी त्यसमाथि पनि रुम भाडा लिएर बसिरहनु भएको छ। यति बेला उहाँले कहीँ कतैबाट सहयोग नपाउँदा निकै दुःख लाग्यो र उहाँलाई कहीँ कतैबाट सहयोग हुन्छ कि भनेर आज हामीले उहाँसँग सानो संवाद गऱ्यौँ। हजुर गर्छ।
मेरो यही घरवै टोल।
यति बेला कहाँ निस्किँदै हुनुहुन्छ?
म एकछिन यहाँ तरकारी किन्नलाई। हजुर।
जस्तै अहिले यति बेला भन्नुपर्दाखेरि लकडाउन चलिरहेको छ, कोरोना भाइरसको सङ्क्रमण धेरै बढिरहेको छ।
हजुर हजुर
त्यसमाथि पनि हामी अहिले बाँके जिल्लामा छौँ। बाँके जिल्ला भनेपछि त सङ्क्रमण धेरै फैलिसकेको छ होइन।
हजुर।
यति बेला चाहिँ अहिले हेर्नुपर्दाखेरि हामीले धेरैजनाले पालना नगरेको पनि देख्छौँ।
अँ
हजुरले चाहिँ कसरी पालना गरिरहनु भएको छ?
घरमै बस्ने, अब तरकारी सरकारी किन्ने बेला यसो बाहिर निस्किने, नभए घरमै बस्ने।
अरू बेला चाहिँ हजुरले पालना गरिरहनु भएको छ।
गरिरहेको।
तर हामीले देखिरहेका छौँ कतिजनाले पालना गर्नु भएको छैन, हजुरले त गरिरहनु भएको छ, पालना गर्ने व्यक्ति नै हुनुहुन्छ हजुर होइन।
हजुर हजुर।
जतिजनाले पालना गर्नुभएको छैन उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ अथवा कसरी चाहिँ पालना गर्न सकिएला?
हामी त हामी भन्दा होइन म्याडम, हामी भन्दाखेरि सब घर परिवार लकडाउनको उ छौँ, बाहिर त निस्किन पाउँदैन। भर्खर एकछिन तरकारी किन्नलाई अब माछा मासु खान मन लाग्यो भने यसो यहाँ किन्न जान लागेको थियौँ। त्यो मासु खान मन लाग्यो रहरले नि जान लागेको थियौँ।
जसरी कति थुप्रैजनाले त्यो चाहिँ पालना गरिरहनु भएको छैन होइन, उल्लङ्घन गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ कस्तो खालको सुझाव दिनु चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ, कसरी चाहिँ लकडाउनको पालना गर्न सकिएला हजुरको विचारमा?
हजुर हजुर। अब लकडाउनको पालना गर्दाखेरि के हुन्छ भने अब सबैले अब आफै आफैले गर्नुपर्ने। अब हाम्रो त पछाडि पछाडितिर धेरै अब एकैछिन पुलिस आयो भने भाग्ने, अनि त्यहाँबाट फेरि बाहिर निस्ने, त्यस्तै हो।
भनेपछि कोही प्रशासनका व्यक्तिहरू आउनुभयो भने अथवा पुलिसहरू आउनुभयो भने पालना गरेको देखिन्छ, अरू बेला चाहिँ गरेको देखिन्न होइन।
हजुर।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ विशेष रूपमा?
विशेष रूपमा मैले भन्न गएँ सबैले आफू आफैले पालन गर्नुपर्ने। अब आफू आफैले लकडाउन भयो भने झन्डै कोरोना बढिरहेछ, उसले सहयोग गर्ने हो भने मैले भनिरहेको छु सबैले। अब मान्ने कुरो कसले मान्ने? अब यताबाट पुलिस आयो गुरुर घरमा बस्ने, फेरि बाहिर निस्क्यो ट्याक्क एकछिन बाहिर घर आफ्नो आफ्नो घरमा बस्ने, अनि धेरै भिडभाड गर्ने, त्यही हो।
उल्लङ्घन गर्नुको पनि कुनै न कुनै समस्या छ होला, हजुरले चाहिँ के मेन समस्या चाहिँ के देख्नु भएको छ?
अब समस्या भने म्याडम हेर्नुहोस्, अब घरमा पैसा छैन, खल्तीमा एक सुक्को हुन्न, अब खाने मान्छेले खाने पुग्दैन, अब वडा अध्यक्षले पनि खानेकुरा पनि धेरै पुऱ्याउँदैन। अब वडा अध्यक्षले माग्न जाने भोलि आ पर्सि आ, हामीसँग पैसा भएकोहरू सबै सिद्धियो, अब के गरेर खाने? आफूसँग पैसा राख्यो भने ब्याङ्कमा गयो भने 11 बजी 2 बजीसम्म हुन्छ, त्यो ब्याङ्कको पैसा सारा सिद्धियो, अब के गर्नु पर्यो? त्यसको लागि त अब आफूले सोध्ने कुरा त आफै हो नि।
त्यसरी राहत वितरणहरू पनि भइरहेछ। हजुरले भन्नुभयो कि वडा अध्यक्षमा धाइरहँदाखेरि पनि अब नपाएको जस्तो कुरा गर्नुभयो हजुरले होइन।
हजुर हजुर हजुर।
खासमा वडा अध्यक्षहरू वडाहरूबाट चाहिँ राहतहरू आइरहेछ, तर पनि कतिपयले चाहिँ पाउनु भएको छैन।
होइन होइन, तपाईँले हजुरले भनेको यो कुरा ठिक हो यो, तर वडा अध्यक्षले उनको आफ्नो आफ्नो मान्छेलाई दुनियाँलाई दिइरहेछ, हामी चाहिँ अरू मान्छेले आम जनताले पाएको छैन त्यो। किनकि वार्ड नम्बर 2 को भनेको यो हाम्रो यो घरबारी टोलमा 2 नम्बर वार्डमा जसले गएर अब हिजै नै वितरण भयो, हिजो वितरण भएको नि हाम्रो यो बुद्ध टोलको वार्ड नम्बर 13 को मान्छे आयो, नागरिकता दिने बित्तिकै रासन दियो। हामी वडाको यहीँ घरबारी टोलको उसले जसले जिताएको मान्छे उसले त आफूले सोध्नुपर्ने नि, उसले त हामीलाई त गयो नागरिकता राख्यो अनि ठ्याङ्गै फिर्ता गरिदियो, त्यो पनि दिएन।
भनेपछि वडा अध्यक्षहरूबाट पनि अलिकति विभेद भइरहेको छ। उहाँले चाहिँ आफ्नो मानिस आफ्नो
धेरै विवाद भयो म्याडम, होइन त्यो धेरै विवाद भयो। त्यो कुरा गर्दाखेरि हामी भनेको होइन, लानेले एउटै घरको 5-6 जना पनि लगाएको छन्, नपाउनेले एउटा पनि पाएको छैन।
के छ यसमा हजुरको भनाइ चाहिँ के छ?
यसमा भनाइ अब म के भन्नु, अब हामी नेता होइन के होइन, अब त्यो सरकारले दिएको चिज हो, उसले दियो भने खाने हो, दिएन भने हो त्यही हो।
यति बेला चाहिँ लकडाउनको समयमा चाहिँ हजुरले आफ्नो घर खर्च चाहिँ कसरी टारिरहनु भएको छ त?
अब घर खर्च म्याडम छैन, अब सिद्धो। अब घर खर्च पनि अब भोलि बिहान काम दिन्छु भनेको छ, ए यहाँ हेर्ने यहाँ पनि खिच्यो हुनु होला, यहाँ काम दिन्छु भनेछ, त्यो कामको यही सिलसिलामा।
यहाँबाट के काम गर्दै हुनुहुन्छ?
अब खै म काम गर्ने त म खास मोटरसाइकलको मिस्त्री हो, म कालीकोट बस्थेँ। अब कालीकोट अब लकडाउनभन्दा पहिले अब छैन पैसा, साउसँग मागेर खाने हो। साउले हिजो 5000 पठाइदिएको थियो, त्यो 5000 पनि अब के गर्नु, उधारो खाएको मान्छे तिर्नु पऱ्यो यताउता गर्नु, अब पैसा पनि छैन, के गर्नु, यस्तै हो।
सम्पूर्ण जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, सम्पूर्ण आम जनताहरूलाई चाहिँ कोरोना भाइरसबाट कसरी जोग्न र जोगाउन सानो सुझाव दिनुहुन्छ?
अब मैले म्याडम हेर्नुहोस्, अब हामीले भनेको त हामी पनि जोगिनु, अरूले पनि जोगाउनु भन्ने हामीले सूचना गरेका छौँ। तर आम आम जनता अब 11देखि तपाईँको 3 बजीसम्म खुला गरेछ। त्यो 11देखि 3 बजे खुल्ला गर्दा अब कहाँ मान्छे घरमा कति बसोस्, मान्छेको ढाड पनि दुख्छ, एकछिन बाहिर पनि घुम्छ, त्यो घुमे पनि अब के गर्नु, त्यस्तै हो। अब म के भन्नु त्यसो।
दर्शकबिन, आज हामीले नेपालगञ्जवासीहरूसँग कोरोना भाइरसको बढ्दो सङ्क्रमणसँगै लकडाउनको के कस्तो खालको पालना भइरहेको छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। कुराकानी गरेर हामीले उहाँको भनाइहरूलाई जस्ताको तस्तै पेश गरेका छौँ। दर्शकबिन, सबैजनाले लकडाउनको पालना गरौँ, अरूलाई पनि जोगाउँ र आफू पनि जोगाउँ भन्दै आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ र नयाँ नयाँ जानकारीहरू लिन चाहनुहुन्छ भने हेर्दै गर्नुहोला जी नेपाल HD television. धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।